नेपालमा सहकारी ठगेर विदेशमा मस्ती, अनुसन्धानबाट पत्ता लाग्यो यस्तो खतरनाक तथ्य। जीबी राईदेखि ज्योति गुरुङसम्मको ठेगाना प्रहरीले पत्ता लगाएको छ। नेपालमा अहिले सहकारी ठगी एउटा यस्तो समस्या बनेको छ जसको समाधान झन्झन पेचिलो बन्दै गइरहेको छ। एकातिर पीडितले आफ्नो बचत रकम फिर्ता नपाएर मर्नु न बाँच्नुको हालतमा पुगिसकेका छन् भने अर्कोतर्फ अर्बौं रकम झ्वाम पार्नेहरू पक्राउ पर्न सकिरहेका छैनन्। यसले सहकारी प्रकरणको मियो खोज्न प्रहरीलाई झन्झन दबाब बढाइरहेको छ। सूर्य थापाको संयोजकत्वमा गठित संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार नेपालमा 40वटा सहकारीको कुल 87 अर्ब 89 करोड रकम अपचलन भएको छ। तर यति धेरै पैसा आखिर गयो त गयो कहाँ अनि कसरी गयो? आजको यो भिडियोमा हामी तपाईलाई यसैको बारेमा जानकारी दिनेछौँ। कृपया भिडियो सुरु गर्नुभन्दा पहिला हामीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोस्। प्रहरीको अनुसन्धानबाट सहकारी प्रकरणमा अहिले नयाँ तथ्य फेला परेको छ। मितेरी सहकारी ठगी प्रकरणमा जोडिएको आरोप लागेका ज्योति बहादुर भण्डारीलाई जब प्रहरीले पक्राउ गरी अनुसन्धान गर्यो तब अनुसन्धान अधिकृतहरू नै चकित परेका छन्। सहकारी ठगीमा जोडिएको भन्दै मुद्दा चलाइएका भण्डारी न सहकारीको सञ्चालक थिए न सदस्य नै। तर सहकारी ठगी जालोको मुख्य केन्द्रमा भण्डारी रहेको प्रारम्भिक अनुसन्धानले खुट्याइसकेको थियो। त्यसैकारण भण्डारीलाई पक्राउ गर्न नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँको पत्र मार्फत इन्टरपोलले रेड नोटिस समेत जारी गरेको थियो। उक्त नोटिसका आधारमा भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरी गत असार 4 गते राति काठमाडौँ ल्याएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। भण्डारीको नेक्सस, सहकारी ठगीको कनेक्सन र यसरी आर्जन गरिएको अकुत रकमको गन्तव्यसम्म खोजी गर्दा सीआईबीले नयाँ तथ्य पत्ता लगायो, सहकारीको रकम कम्बोडियामा लगानी। सहकारीसँग कुनै साइनो नै नरहेका ज्योति बहादुरले अर्का ज्योति गुरुङ मार्फत रकम विदेश लगेर मोज मस्ती र घुमफिरमा मात्रै खर्च गरेनन्। क्यासिनोदेखि येल्लो चिल्ली नामको रेस्टुरेन्ट समेत चलाए र कपडा पसल खोले। करिब 2 महिना लगाएर गरेको अनुसन्धानबाट बचतकर्ताको 14 करोड रुपैयाँ भन्दा बढी रकम सहकारीकी तत्कालीन महाप्रबन्धक तथा काङ्ग्रेस उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङले ज्योति बहादुर भण्डारी मार्फत विदेश पुर्याएको खुल्न आएको छ। सहकारीको यो रकमबाट उनीहरूले थाइल्यान्ड, कम्बोडिया, अमेरिकासम्मको भ्रमण गरे। विश्वस्त स्रोतका अनुसार रेड नोटिस जारी भएकी धनराजकी पूर्व पत्नी सहकारीको केही रकम लिएर अहिले अमेरिकामै बसोबास गरिरहेकी छिन्। उनै ज्योति गुरुङ मार्फत रकम लिएर हुन्डी क्रिप्टो मार्फत विदेश लगेर उतै लगानी गरेका ज्योति भण्डारी भने अहिले पक्राउ परेर प्रहरीको नियन्त्रणमा रहेका छन्। मितेरी सहकारी ठगी प्रकरणमा जोडिएकाहरूको रकम मागदाबी करिब 7 अर्बको छ। 6 अर्ब 74 करोड भन्दा बढीको त क्रिप्टो कारोबार गरेको तथ्यबाटै पुष्टि हुन्छ। तर उनीहरू पक्राउ पर्दा न त्यत्रो रकमको सम्पत्ति नेपालमा भेटिन्छ न उनीहरूको बैंक खातामै मौजदात हुन्छ। यसको मुख्य कारण भनेकै अपचलन गरेको सम्पत्ति विदेशमा लगेर लगानी गर्ने, मोज मस्ती गरेर मास्ने प्रवृत्ति देखिएको अनुसन्धान अधिकृतहरूको भनाइ छ। मितेरी सहकारीको मात्रै होइन, अन्य सहकारीको रकम पनि विदेश पुगेको अनुसन्धानले देखाएको छ। पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा, पर्साको सानो पाइला, बुटवलको सुप्रिम सहकारीका मुख्य प्रतिवादी जीबी राई अर्थात् गीतेन्द्र बहादुर राईले केही रकम विदेश लगेको अनुसन्धानमा संलग्नहरू बताउँछन्। सहकारीको ठूलो रकम ग्यालेक्सी 4K टेलिभिजनमा लगानी गरेर डुबाएका जीबीले केही रकम भने विदेश पुर्याएको जानकारहरूले बताएका छन्। जीबी राई मलेसियामा रहेको दाबी गरिएको छ। नेपालले पटक पटक अनुरोध गर्दा पनि जीबीलाई मलेसियाले फिर्ता नगर्नुको कारण नै उनले नेपालबाट लगेको रकम रहेको दाबी समेत गरिएको छ। प्रहरी स्रोतका अनुसार जीबी राई अहिले क्वालालम्पुर स्थित देसापण्डनमा अपार्टमेन्ट लिएर बसिरहेका छन्।
7 करोड नेपाली रुपैयाँ भन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेको दाबी प्रहरी स्रोतको रहेको छ। सहकारीको 1 अर्ब भन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको दाबी समेत प्रहरीले गरेको छ। मलेसिया सरकारको make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाको नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरी स्रोतको भनाइ छ। यता जीबीसँगै सहकारी ठगी प्रकरणमा नाम जोडिएका रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी भने अनुसन्धानमा तानिएर पूर्वपक्षका लागि कारागारमा रहेका छन्। त्यस्तै ललितपुरको सुमेरु सहकारीका बचतकर्ताको रकम नपाएर बिचल्ली हुँदा यो सहकारीका सञ्चालक भरत महर्जन भने सपरिवार बेलायतमा मस्त रहेका छन्। महर्जनको सहकारीले मात्रै बचतकर्ताको 10 अर्ब 34 करोड रुपैयाँ भन्दा बढी अपचलन गरेको आरोप छ। ठगी प्रकरणका मुख्य नायके भरत महर्जनले विभिन्न कम्पनी र केही व्यक्तिको नाममा ऋण लगेको सीआईबीको अनुसन्धानबाट खुलेको थियो। सुमेरु सामुदायिक अस्पताल, सुमेरु सिटी अस्पताल, Asian college, Sumeru housing and development, Sumeru kidney अस्पताल, सातदोबाटो चोक कन्स्ट्रक्सन लगायतका कम्पनीमा लगानी गरेको देखिएको थियो। तर लगानी गरेको भनिएका यी कम्पनीका बारेमा सीआईबीले अनुसन्धान गर्दा केही सञ्चालनमै नरहेको र केही भने बन्द भइसकेको पाइएको छ। विभिन्न कम्पनीमा लगानी गरेको देखाएर उनले केही रकम भने बेलायत पुर्याएको दाबी सीआईबीका अनुसन्धान अधिकृतहरूको रहेको छ। यता 16 अर्ब अपचलन गरेको आरोप लागेका शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्माले पनि विदेशमा समेत लगानी गरेका थिए। शर्माले म्यानमार याङ्गुनमा न्यू गोल्डेन एभरेस्ट नामको कम्पनी दर्ता गरेका थिए। यसले म्यानमारबाट दाल तथा दालको गेडा शिखर अर्गनाइजेसनलाई पठाउने गर्दथ्यो। त्यस्तै भारतमा पनि नेपा शिखर अर्गनाइजेसन इन्डिया लिमिटेड दर्ता गरेका थिए। शिव शिखर सहकारीका अमिश राज भण्डारीले दिएको बयानबाट पनि यो कुरा पुष्टि हुन्छ। उनको बयान अनुसार यो कम्पनी भारतको कर्पोरेट अफेयर्स मन्त्रालय अन्तर्गत विदेशी कम्पनीको सब्सिडी कम्पनीका रूपमा दर्ता भएको बताइन्छ। भारतबाट पक्राउ परेका केदारनाथ भने अहिले कारागारमै छन्। प्रहरीको हालसम्मको अनुसन्धानबाट खुलेका तथ्यहरूलाई हेर्दा नेपालबाट सहकारी मार्फत ठगी गरिएको सबै रकम विदेश पलायन भएको देखिन्छ। त्यसैले न सहकारी ठग फेला पर्छ न त ठगिएको रकम नै फिर्ता हुन्छ। सहकारी पीडितहरू रकम फिर्ता हुने आशामा टुलु टुलु हेरिरहेका छन् भने सहकारी ठगहरू विभिन्न देशहरूमा मोज मस्ती गरेर बसिरहेका छन्। दन्त सेवा सम्बन्धी सम्पूर्ण उपचारहरू अब जिल्ला अस्पताल फाप्लु सोलुखुम्बुमा। दाँतको उपचारको निम्ति अन्यन्त्र जानुपर्ने समस्याको अन्त्य गर्दै जिल्ला अस्पताल फाप्लु प्रस्तुत गर्दछ सस्तो, सुलभ र भरपर्दो दन्त सेवा। मुख तथा दाँत सम्बन्धी कुनै पनि समस्या भएमा जिल्ला अस्पताल फाप्लुलाई सम्झनुहोस्। दक्ष दन्त चिकित्सकहरूद्वारा जिल्ला अस्पताल सोलुखुम्बुमै दाँतको उपचार गरिन्छ। जिन्दगी अमूल्य छ, अमूल्य जिन्दगीलाई स्वस्थ राख्ने जिम्मेवारी हाम्रो। तपाईको हरेक रोगसँग लड्न सधैँ तत्पर सोलु सामुदायिक अस्पताल, बसन्त बजार, सोलुखुम्बु। जिल्लाकै उत्कृष्ट स्वास्थ्य चिकित्सक, 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे तथा भिडियो एक्सरे, ओपिडी सेवा, आफ्नै फार्मेसी सेवा। गरिब, असहाय, विद्यार्थी र ज्येष्ठ नागरिकलाई विशेष छुटमा उपचार सेवा। रोगलाई लुकाउने होइन, सही चिकित्सकको परामर्श लिई निर्मूल बनाऊ। सोलु सामुदायिक अस्पताल, बसन्त बजार, सोलुखुम्बु। सम्पर्क नम्बर 038 590 186। कानुनी तथा कागजी सेवाका लागि सम्झनै पर्ने नाउँ KNK ल फर्म तथा भू सेवा केन्द्र। मालपोत नापी तथा अदालतमा पेश गर्नुपर्ने सम्पूर्ण कागजातहरू एकै ठाउँमा बनाइन्छ। विज्ञ कानुनी परामर्शहरूद्वारा आवश्यक प्रक्रिया अनुसारका सबै काम गरिन्छ।
24 घण्टा तपाईको सेवामा समर्पित। साथै जापानिज भाषाका कक्षाहरूका लागि पनि सम्पर्क गर्नुहोस्।
प्रोपाइटर मानबहादुर कार्की, सम्पर्क नम्बर 9849133143 र 9800960033। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
वैदेशिक रोजगारीको लागि एउटै मात्रै भरपर्दो विकल्प कास्की ओभरसिज प्राली। कास्की ओभरसिज प्राली, त्रिभुवन एयरपोर्टकै छेउमा, सिनामंगल 9, काठमाडौँ। अब साउदी, कतार, कुवेत र ओमन जुनसुकै देश जानु परेमा हामीलाई सम्झनुहोस्। रोमानिया लगायतका विभिन्न युरोपेली मुलुकहरूबाट पनि कामदारको माग भइआएकाले इच्छुक व्यक्तिहरूले तुरुन्तै सम्पर्क गर्नुहोस्। कामको किसिम cook, cook helper, waiter, barman, swimming lifeguard, agricultural, steel fixer, marble factory worker, welder, construction worker, general workers, factory workers आदि। विदेश जानु अघि विशेष तालिमको पनि व्यवस्था। सबै देशहरूमा आफ्नै एजेन्सी भएको विश्वासिलो र भरपर्दो म्यान पावर। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवामा कास्की ओभरसिज प्राली। जेनरल म्यानेजर लाक्पा सोनाम शेर्पा। सम्पर्क 9842937392 र 014587733। इमेल lakpasonam12@gmail.com, lakpasonam100@gmail.com, info@kaskioverseas.com।